आज 24-25 दिन भयो। अब यता सकेर अब अन्त मुद्दा दर्ता गर्ला फेरि साइबरमा।
केलाई?
त्यो छोरीको विषयमा के के बोलेको छ नि त उसले?
अब के हुने त्यो पनि रवि लामिछाने जस्तै जेल जाने भयो क्या?
धरुर तिरेन भने जान्छ, धरुर तिर्यो भने जाँदैन।
के गर्ने भयो? निकालिदिनु भयो तपाईँले?
खै माफी दिउँ कि भनेर भनेको, मान्छे नै सुध्रेको छैन। सबै त्यो पुलिसहरू त्यहाँभित्रको थुनुवाहरूले त्यही भन्छ, सुध्रेकै छैन भन्छ।
होइन, तपाईँको साथी हो जे भने उसले एकचोटि गल्ती गर्यो, एकचोटि माफ गरिदिनु न यार, उसलाई गिल्टी फिल होस् न। अब हामी त चिन्दैन राम्रोसँग।
होइन, त्यसलाई पछाडिबाट हान्न लाउने मान्छे को हो त्यति मात्रै भन भनेको कि मैले, त्यसको आँटले हानेको होइन कि त्यसले। त्यो मात्रै चाहियो कि मलाई। उसले हान्न सक्दैन कि मलाई, उसलाई हान्न लगाएको हो कि कसैले।
हो, सही हो।
अहिले त्यो अहिले हान्न लाउने मान्छे अहिले फरार छ, किन त्यसलाई चाहिँ फरार गर्ने? बरु तिमी निकाल्छु, बरु त्यसको नाम चाहिँ भन न भन्ने कुरा हो कि मेरो चाहिँ।
हो।
नाम भन्दैन।
अनि त्यो बच्चाहरू के अन्त बच्चाहरू?
बच्चाहरू हेटौँडातिर बिजोग छ बिचरा, हेटौँडामा लगाएर राखेको छ।
हो है, त्यो कसले अनि उसको बुढाले पैसा पठाउँछ भने त 2-3 लाख खान्छ भन्दैछ साले।
खान्छ त्यो हावा हावा बोलेर अहिलेसम्म बच्चा भर्ना गरे छैन। खै 2-3 लाख कमाउने मान्छेले त भर्ना गर्थ्यो होला त।
हो त्यो, अनि त्यो बच्चाहरू भर्ना त गर्नुपर्छ क्या हामीले मिलेर, तपाईँ हामीले।
गऱ्यो भने भोलि फेरि हामी माथि नै आइलाग्छ।
मलाई पनि झन्डै कुट्यो भने होइन?
आइलाग्छ भनेको। अगाडिबाट कसैलाई पनि हान्न सक्दैन कि त्यसले, पछाडिबाट हान्ने हो सबैलाई।
हो, कहाँ जान्छ अनि मलाई थाहा छैन त्यसको बारेमा को हो त्यो, एकचोटि भेटाएको जम्मा। हो, अनि के छ प्लान आज? How is plan आज उता एउटा टोखामा के अरे? तर म मेरो गाडी बनेपछि मात्रै तपाईँलाई कल गर्छु ल।
कहाँ हो तपाईँले घरमा हो?
घरमा।
हो, त्यसरी बरु बुढीको फोटो हाल्ने बरु फेसबुक टिकटकतिर, त्यो चाहिँ राम्रो छ। हिजो कस्तो राम्रो फोटो हालेर छ त्यो ज्वाइँले फोटो हालेर छ तपाईँको छोराको, सेम नेपाली बुढो त्यो कान्छो छोरा त डिट्टु ल।
रियली?
अँ भने मैले चिनिहालेँ यो नेपाली बुढोको छोरा हो भनेर। त्यस्तोमा सुन लाउने भाइ फुच्चे होइन त यहाँनिर।
हो हो।
अनि कहाँ हुनुहुन्छ म्याम चाहिँ? अफिस
म्याम चाहिँ अहिले ब्यारेकमा हुनुहुन्छ होइन? तपाईँ त मोटाउनु भएछ सिस्टर।
कहाँ मोटाउनु भनेको?
यसो माइन्ड फ्रेस गर्न जानुपर्ने कतै यसो नगरकोटतिर के छ टाइम?
म्याम छ होला नि बेलुका अब।
हो बेलुका
मेरो बर्थडे छ है नेपाली बुढो, अब 25 गते खतरा मनाउनुपर्छ मेरो बर्थडे है।
कुन होटलमा?
होटेल होइन, मेरो त आश्रममा हुन्छ।
त्यो बुढाको आश्रममा?
कहाँ तिलबा दाइकोमा होइन, त्यहाँ अन्तै जाने। जोइन म नेपाली ब्रोको बिग फ्यान हो, जोइन गर्नु न रे। कताबाट मैले गर्न मिल्दैन?
अब यसो गरौँ न, के अरे ज्वाइँको गाडी र मेरो गाडी अनि जेठानको गाडीको के अरे बिचमा राखेर माथि राखेर तरबारले के काटिदिन्छौँ हामी ल, आफूलाई
ल
छतमा राखेर हुन्छ।
ल ल,
10वटा बाइक हुन्छ, गाडी हुन्छ होइन, अनि बिचमा केक काट्ने हुन्छ,
यसपालि म सबैलाई बोलाउँछु, कुनै पनि मान्छेलाई छोड्दिनँ कि यसपालि सबै मान्छेलाई बोलाउँछु बर्थडे।
बवाल हुन्छ।
कोही पनि मान्छेलाई छोड्दिनँ कि, बोलाउँछु सबैलाई, आऊ भन्छु। नेपाली ब्रो घरमै होला,
हो,
उसकै घरमा होला नि। नेपाली ब्रो नमस्ते रे।
नमस्ते हजुर, नमस्ते। सबैलाई मिस गरिरहेको छु मैले। हाम्रो सिस्टर र मेरो भेटघाट त अलिक पातलो भएको छ अहिले, म नि हल्का बिजी छु अहिले।
हस्पिटलबाट भेटेको थिएँ।
आयो पर्छ फेरि है, समस्या त्यहाँ छ नि फेरि, देश हल्लिन्छ फेरि। हामी भेट्दैनौँ, काम विषयले भेटेपछि आगो हुन्छ, देशमा आगो पर्छ के, मान्छे पुरै बौलो छ है।
रितु बहिनीहरूलाई भेटेको छैन?
कसैलाई भेटेको छैन अहिले। म मेरो उता बाहिर जाँदैछु लाइसेन्स रिन्यू गर्नलाई विदेश, त्यही भएर।
निकिसालाई त निकिसाको भिडियो पुरै भाइरल भइरहेको छ त।
हो, के गरेछ त्यसले है?
आफूले हाले अहिले म अहिले।
ए मेरो तर्फबाट? अँ मिलाएर
निकिता पनि भाइरल भइरहेको छ।
हो, हट मोडलै हो कि त्यो पनि?
त्यो बहिनी
बहिनी हो केटा हो केटी हो?
बहिनी भनेको मन पराउँछ।
मस्किन्छ मलाई देख्यो भने मर्दै
अहिलेको जमाना के आयो है, केटालाई चाहिँ केटी भनेपछि खुसी हुने के आयो त।
तनाव।
नेपाली ब्रोले आमा तपाईँ किन रोको त्यसरी नेपाली ब्रो बिचरा तपाईँको नि कहानी त डेन्जर रहेछ है, धादिङमा त्यस्तो भएर रहेछ है तपाईँको नि।
म अनि सौदाको छोरा हो नि त, दुईटा आमा हो नि मेरो।
त्यही त त्यस्तो भएर त तपाईँको त पुरो ऊ रहेछ भनौँ न, मेरो झन् दुइटै छैन, बाउ पनि आमा पनि झन्। मलाई तपाईँको भिडियो कति मान्छेले पठाइरहेको थियो,
म अनि एक्लै स्ट्रगल गरेँ हो नि त नेपालमा। अनि
मैले त्यहाँ कमेन्ट पनि गरेको छु नि, मान्छेको वास्तविक कुरा नबुझिकन कसैलाई नराम्रो कमेन्ट नगरिदिनु होला भनेर मैले कमेन्ट गरेको थिएँ। मान्छेको आफ्नो आफ्नो हुन्छ क्या, दुःख हुन्छ, पीडा हुन्छ। त्यो कमेन्ट गर्नेहरू त त्यो मलाई त आजभोलि त केही जस्तो पनि लाग्दैन।
हाम्रो कमेन्ट गर्ने भनेको सब भगवान् हो हाम्रो है।
त्यही त मेरो जन्मदिनमा के दिने गिफ्ट मलाई?
सरप्राइज गर्नु पर्ला, सरप्राइज गर्नु पर्ला, सरप्राइज हुन्छ।
ज्वाइँले के दिन्छ र ज्वाइँ?
गएर म एउटै लिएर आउँछु, ठुलो ठुलो बाकसमा हालेर हुन्छ, ठुलो बाकसमा हालेर ल्याउँछ हामी छ बाकसमा।
ज्वाइँ साहबलाई
ज्वाइँलाई म तानु
कहाँ हुनुहुन्छ? तान्नु न, उसको फलो बढ्छ, तान्नु।
खै त ज्वाइँ त फेर्नै छैन त।
यहाँ हामीसँग, मसँग छ त, हामीसँग जोइन भयो भने उसको फलो बढ्छ क्या।
गर्छ ज्वाइँ फेरि बिजनेसमा गाह्रो छ है, ज्वाइँलाई गाह्रो छ फेरि
अफिसमा होला अहिले
होला।
राजा खोइ हामीलाई त
राजा साँच्ची यो
होइन, यो त पसमा त अहिलेसम्म छुट्टी छैन।
शर्मिला भयो र नेपाली ब्रो राजा रानी भनेर हाले एउटाले। म त गएको थिएँ परिसर त मलाई पनि हाल्ने भित्र हाल्नुपर्छ कोद्नु पर्छ भने टाप बाइक लिएर आएँ।
के रे?
म गएको थिएँ अस्ति छुट्ने भनेर गएको थिएँ म, यो र शर्मिला भयो पनि नाइके गरेर झन्डै हालेर मलाई टाप।
किन
कि म फ्रन्टमा थिएँ नि त, फ्रन्टमा त्यही भएर
हामीले के गल्ती? हामीले चोरेको होइन, हामीले आन्दोलनमा ढुङ्गा हाने छैन, उल्टै हामीलाई कुटेको। अब त्यहाँ कुटो भन्दा हामी पनि सक्थ्यो होला, जुटो भन्दा हामी पनि सक्थ्यो होला। पुलिसको पनि के गल्ती? अब उनीहरूलाई आदेश आयो गऱ्यो बिचरा। पुलिसलाई पनि ढुङ्गा हाने नि त, पुलिसमाथि पनि त्यत्रो उ गरेछ। पुलिस पनि ज्यान होइन, हान्नु नहान्नु भन्दा त्यो अरूभन्दा पनि त्यो सशस्त्र पुलिसले हेर त कस्तो रोको त्यहाँ बिचरा।
पुलिसले बरु हामीलाई सम्मान गर्यो, त्यस पुलिसले हामीलाई सम्मान गर्यो भने तिमीलाई मलाई, किनभने हामीले गर्दा भाइरल भयो नि तिनीहरू है।
म त पुलिसलाई दोष दिँदिनँ हो नेपाली पुलिसले धेरै दुःख पाएको बिचरा त्यतिखेर।
आइजीलाई भेट्न जाने, दिपक आइजीलाई।
मेरो कुरा भइरहेको त फोनमा दाइसँग।
दाइले फेरि मेरै कास्टको हुँदैछ है। अब हामी चाहिँ ड्युटी हालेर जानु पर्ला भेट्न है, ड्रेसमा चाहिँ, ड्रेसमा।
अब त उ भइसक्यो, अब धेरै छैन, अब आइजिबी भएर बस्नुलाई अब जाने बेला भइसक्यो, अब अन्त्य अरू के आउँछ म।
अब कति छ, 2-3 महिना होला, 3-4 महिना।
आइजिबी एकदम फ्याङ एकदम राम्रो त धर्मेन्द्र दाइ लाग्छ हौ मलाई त।
यस यो बुढो हाम्रो दिपक दाई पनि फडा मान्छे हो, गोली हानेकै भने होइन भन्दै अस्ति
अनि होइन अब त त्यो त गोली हान्न त लगाएको होइन होला दिपक थापा दाइले पनि।
गरी खाऊ दुईजनाले मात्रै हामीलाई।
अस्ति मेरो मान्छे त्यो शर्मिलालाई समाउँदाखेरि अनि दिपक थापा दाइले त आदेश दिएर समाएको हो,
हाम्रो त्यो हाम्रो के अरे तान्त्रिक झाँक्री सङ्घको सचिव छ नि, उहाँको दाई हो नि त, उहाँ सुनिताको आफ्नै दाई हो।
उहाँले आदेश। ए त्यो त्यही भएर नि होस्, अब त्यो हामीलाई ऊ भएको कुरा नि होइन। अब गल्ती गऱ्यो भने दाइ भाइ कसैले छोड्दैन, थाहा होला आइजिबीले।
गल्ती गर्नु भएन।
टाटो कस्तो भएको छ अरे? यो मैले रिङको टाटो हान्दै हेर्ने,
खै आमा कति राम्रो देखेको।
हेर्नु त, मैले मेरो आफ्नै प्रोफेसनल उसको हान्दै
अँ राम्रो देखेको छ।
यो टाटो हान्न कोही चाहनुहुन्छ भने मेरो नामबाट 50% डिस्काउन्टमा छ है यो कलङ्कीमा। हाम्रो शर्मिला सिस्टरलाई चाहिँ फ्रीमा छ, त्यहाँ जाने हो?
मेरो छोरीको फोटो हाल्नु पऱ्यो है।
हो फ्रीमा छ, ल म लैजान्छु।
कहाँ
यो टाटो बनाउने ठाउँमा तपाईँको एकदम फ्यान हो कि, अब विदेश बसेर आउनु भएको छ, अहिले कलङ्कीमा पसल खोलेको।
हो र?
कहिले जाउँ भन्नु त, लैजान्छु म।
गर्मी हुन्छ,
होइन यो त राम्रो टाटो चाहिँ पाकेन नि।
खुट्टामा हाल्नु पऱ्यो है।
अँ बबालै हुन्छ त। अनि के के छ प्लानिङहरू, के के गर्दै हुनुहुन्छ तपाईँ अहिले व्यापार बिजनेस?
केही नै गरेको छैन। म हिजो चौकी गएको थियो शर्मिला त्यो केसमा होइन।
डेन्जर रहेछ यार।
मैले जस्तै गरेर अगाडिबाट ब्ल्याङ्की ब्ल्याङ्क हाने, अहिलेसम्म हानेको कहाँनिर छ त्यसको त्यो शर्मिला दिदी। अँ भन त नानी, कहाँ छस् मुना? मुना पो रहेछ, मुना हो कि यो ब्युटी हाउस लेखेको के हो?
के हो? शर्मिला दिदी त हरायो त।
ब्युटी हाउस पो छ त तेरो नाम के हो?
हेलो हेलो, नमस्ते दाई।
नमस्ते, सबैले क्यामेरा अन गरेर थोपडा चाहिँ देखाउँ त, किनकि फेरि राम्रो छ।
मेरो पसलको नाम राख्या हो कि मेरो रियल आइडी त ब्यान्ड भयो नि, पर्सनल आइडी।
तिम्रो पसल पनि मैले देखेको थिएँ, म नछिरेको दुई तिनचोटि देखेको थिएँ मैले।
कहाँ छिर्नुहुन्छ त तपाईँ त?
त्यो कपिल के के धारा अरे त्यो के भन्छ नि त्यो भित्र त्यो यो सोह्रकुण्ड जाने बाटो के?
अँ,